मिल हो, यहाँ चाहिँ मिटर बक्स छ है।
हजुर। उहुँ,
यो चाहिँ दोरपाली राइस मिल, ठ्याक्कसँगले यो चाहिँ मिटर बक्स हो।
उम्, हजुर,
अनि तपाईँको यो मिल छ नि, मैले राखेको आज लगभग लगभग 9-10 वर्ष भइसक्यो।
हजुर। उहुँ,
अब यो मिलमा मेरो चाहिँ 5वटा मेसिन छन्।
उहुँ,
धान पिस्ने मेसिन छ, तोरी पिस्ने मेसिन छ। आज लाइन छैन है फेरि।
हजुर। उम्, उहुँ,
धान पिस्ने मेसिन छ, तोरी पिस्ने मेसिन छ, तपाईँको यो चाहिँ तोरी पिस्ने मेसिन हो।
उम्,
अब यो जुन श्रम अभियानमा जाँदाखेरि अब यी नयाँ मेसिनहरूलाई पनि अलिकति स्थगित गराएरै अब अलिकति त्यो सामाजिक क्षेत्रमा लागि होइन।
हजुर, हजुर।
यो नयाँ मेसिन हो, वीरगन्जबाट ल्याएको मैले।
ए, अँ, हजुर।
यो धानको मेसिन हो, वीरगन्जबाट ल्याएको। यो मोटर यो ठुलो काठ चिर्ने मोटरभन्दा ठुलो मोटर हो यो फेरि तपाईँको।
ए,
अनि यो चाहिँ यो पिठो पिस्ने, त्यो दुईवटा मेसिन भयो।
हजुर।
यो पिठो पिस्ने 3वटा भयो।
अँ, अँ।
अनि तपाईँको यो चाहिँ सेलरोटी पिस्ने फेरि, यो चाहिँ सेलरोटी पिस्ने।
ए, यो अँ,
बुवाले नि यसरी छोप्छा बनाएर राख्नुभएछ क्या। अब छोरोले मेसिन पनि चलाउने होइन, बिग्रिन्छ भनेर मायाले क्या बुवाले छोप्छा बनाएर राख्नुभएछ। यो धान पिस्ने अरे यो चाहिँ सेलरोटी पिस्ने, यो मसला पिस्ने, जिरा धनियाँ बेसार अदुवा के के हुन्छ।
हजुर। अँ, अँ,
अनि 5वटा मेसिन राखेँ। ठ्याक्क राखिसकेपछि पछिबाट यसो काम गर्दै चलाउँदै थिएँ। ठ्याक्कसँगले श्रमको अभियान सुरु भयो धरानमा।
उम्,
अनि 5वटा मेसिनहरू पनि बन्द गरेर श्रमको अभियानतिर लागियो। ठ्याक्कसँगले अब श्रम पनि गर्नै पर्छ। अब अहिले चाहिँ अलिकति घरको श्रम गर्नु पऱ्यो भनेर धरानदेखि यहाँ आएको, यसो बाबुआमालाई सघाउँ भनेर बर्खाको बेलामा ठ्याक्कसँगले बाबुआमाले नि मलाई सघाउने बेला भयो क्या।
उम्,
खुट्टो अब हिँड्नु हुँदैन, साँप्रो पिँडिलो के भयो के भयो त्यत्तिकै भइरहेछ।
उम्।
अनि सबैजनाले कता गयो लीला बुढाथोकी, भागो कि के हो, धरानमा देखिएन भन्ने खालका कुराहरू आइरहेका छन्। म कहीँ भागेको पनि छैन, कहीँ गएको पनि छुइनँ। म धरानभन्दा अलिकति बाहिर छु। यो झुम्काको छेउमा मानपुरमा छु। बुवा मम्मीहरू मात्रै हुनुहुन्छ र बुवा मम्मीहरूलाई चाहिँ बर्खाको बेलामा साथ सहयोग दिनको लागि अब धान रोप्ने बेला भइरहेछ, अब खेतीपातीमा अलिकति सहयोग गरौँ भनेर आएको। खास चाहिँ एक दिन दुई दिन सहयोग गरौँ भनेर आएको, म आफै थला परेँ। र आज केही समय चाहिँ दुई दिनदेखि चाहिँ सामान्य खुट्टो मेरो टेक्न हुने भएको छ र अहिले बाइक चलाउन पनि मिलिरहेको छैन, हिँड्न पनि मिलिरहेको छैन। र म बिरामी हुनुभन्दा पहिले फेरि मम्मी पनि बिरामी हुनुभयो। अब बाबुआमाहरूलाई पनि मैले हेर्नुपर्छ, बुझ्नुपर्छ। र अहिले चाहिँ अलिकति घरकै श्रम गरौँ भनेर यसो लागि परौँ भनेर लागि परेको, तर अलिकति साथ भइराखेको छैन, साथ पाइराखेको छुइनँ। के को भन्दाखेरि प्राकृतिक साथ सहयोग भइरहेको छैन जस्तो मलाई महसुस भइरहेछ। र धेरैजनाले प्रश्न गरिराख्नु भएको छ, धेरैजनाले मलाई फोन गरिराख्नु भएको छ धरानबाट पनि। तर म के भन्न चाहन्छु भने नजिकका साथीभाइहरूले आज म यस्तो हुँदाखेरि पनि एक कल फोनले पनि सम्झिनु भएको छैन। यसमा उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। जो नजिकका भनेका साथीभाइहरूले एक कल फोन नगर्नु भनेको यो चाहिँ कस्तो देखिन्छ भनेदेखि अलिकति स्वार्थमा डुबेको जस्तो देखिन्छ। हामी कोही पनि त्यस्तो स्वार्थ हुनु हुँदैन। भोलि हामी जस्ता मान्छेहरू कोही बेडमा सुत्लान्, कसैलाई चोटपटक लाग्ला, काहीँ धारी र हात हतियार प्रयोग प्रहार होला, काहीँ बाटामा हिँड्दै गर्दाखेरि चोटपटक लाग्ला, काहीँ के होला, काहीँ कसो होला, काहीँ घरमा बसिराखेको मान्छे राति नै अपहरणमा पर्ला। त्यो बेलामा पनि हामीले अलिकति चासो दिनुपर्छ र गुनासो व्यक्त गर्न सक्नुपर्छ हामीले एक आपसमा सबैमाथि। आज म लगभग लगभग 8-9 दिनदेखि 9-10 दिनदेखि म एकदमसँगले हिँड्नै नसक्ने अवस्थामा मलाई बेलुका पनि तातो पानी, बिहान पनि तातो पानी, बिहान बेलुका खाना खुवाएर चाहिँ मेरो मम्मीले मलाई गरिराख्नु भएको छ। र एउटा कुरो के भन्न चाहन्छु भनेदेखि म अब आज यो म यस्तो हुँदाखेरि आज आमा हुनुहुन्न थियो भनेदेखि खासै यो माया पनि म अरूबाट पाउँथेँ भनेर पनि भन्न नसक्ने रहेछु म। साथीभाइहरू चाहिँ कस्तो भइदो रहेछ भनेदेखि परुन्जेली अरूलाई साथ सहयोग गरुन्जेली मात्रै साथीभाइ हुँदो रहेछ। जब साथीभाइहरूलाई साथ सहयोग म गर्न सक्दिनँ अथवा चाहिँ सहयोग गर्न सक्दिनँ, त्यस पछाडि त्यो साथीभाइको सम्बन्ध टुट्दो रहेछ। त्यसले मेरो भोगाइ है, यो मेरो यो अनुभव, मेरो यो छोटो समयको अनुभव। र एउटा कुरो के छ भने आज चाहिँ अब मम्मीले बिहान बेलुकाको खानापिना, तातो पानी, चिसो पानी सबै गरिराख्नु भएको छ। अब बाउलाई सहयोग गर्न आएको मान्छे अब अस्ति हिजो 8 बजेतिर बुवा खेतबाट आउनुभयो। अब टस बालेर जानु पऱ्यो हेर्न भनेर भन्दै थिएँ। अब बाउलाई सहयोग गर्नु आएको मान्छे, अब बाउले पनि एक वचन केही भन्न सक्नु भएको छैन। किन भन्दाखेरि सहयोग गर्न आएको थियो, अब बिरामी भइदियो, अब के भन्नु। अब असारको धमाधम छ, यस्तो छ, अब गर्न नसकिसकेपछि अब त्यस्तो अवस्था भइसकेपछि गाह्रो हुँदो रहेछ। र सर्वप्रथम अब मैले अलिकति अरूलाई भन्दा पनि अलिकति बाबुआमालाई नि मैले ध्यान दिनुपर्छ र बाबुआमालाई नि मैले हेर्नुपर्छ। र मैले बाबुआमालाई हेरिनँ भनेदेखि मेरा श्रीमतीहरू, मेरा छोराछोरीहरू त टाढाको कुरा हो नि। श्रीमतीहरू भनेको त अलिकति हुन त घर परिवार हो, अब श्रीमान श्रीमती नजिकको साइनो हो, त्यो थाहा छ। तर आज मैले बाबुआमालाई हेरिनँ भनेदेखि श्रीमती छोराछोरीहरूलाई त मतलब हुँदैन। छरछिमेकीहरूलाई भन्ने कुरो त के, त्यो त अब अलिकति झन् टाढै भइहाल्यो। त्यसले गर्दाखेरि म अलिकति यो चाहिँ रामधुनी नगरपालिकामा छु, अहिले वार्ड नम्बर 4 मा छु, शिवालय टोलमा छु अहिले म। र म सकुशल हुँदैछु, अलिकति झन्झनै अपाङ्गै भइसकेको थिएँ, तर म भव्य तव्य भनौँ कि के भनौँ, मलाई अब त्यस्तै भइहाल्यो होइन। र धरानको विषयहरू धेरैजनाले मलाई सोधिराख्नु भएको छ। धरानको विषयको बारेमा अध्ययन तपाईँले के गर्नुभएको छ, यो विषयमा किन बोल्न सक्नु भएन भन्नु भएको छ। धरानको विषयमा मैले भन्नुपर्दाखेरि जनप्रतिनिधिहरू जहीँका पनि जुनसुकै ठाउँका पनि असक्षम हुन् कि जस्तो मेरो बुझाइ, मेरो भोगाई। किनभनेदेखि त्यसमा कसरी असक्षम भन्नुपर्छ भनेदेखि आज धरानमा 20वटा वार्ड छन्, मेयर उपमेयर हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ र त्यहाँ चाहिँ धेरै जनप्रतिनिधिहरू धेरै हुनुहुन्छ, कार्यपालिका सदस्यहरू सबै हुनुहुन्छ। त्यहाँ चाहिँ तपाईँको अधिकृतहरूदेखि लिएर इन्जिनियरहरूदेखि लिएर प्राविधिकहरू धेरै हुनुहुन्छ। त्यो प्राविधिकहरूको जालोभित्र त्यो एउटा चाहिँ 100जनाभन्दा जनप्रतिनिधिहरू बेसी भएको ठाउँमा आज जुन खालको चाहिँ एउटा चाहिँ प्रचारबाजी गरिएको छ, प्रचारबाजी भइरहेको छ, त्यो जनप्रतिनिधिको मात्रै होइन, त्यो धरानमाथिको अपमान हो, धरानमाथिको अपहेलित हो, धराने जनताले दिएको मतको चाहिँ त्यो अपमान हो। धराने जनतालाई जुन खालको सम्मान गर्नुपर्थ्यो त्यो खालको सम्मान गर्न नसक्नु हो। धराने जनताको लागि जुन खालको हक हित सुरक्षित गर्न सक्नु पर्थ्यो, जुन खालको न्याय दिलाउन सक्नु पर्थ्यो, त्यो सम्बन्धीको अन्याय हो र त्यो सम्बन्धीको चाहिँ एकदम कुठाराघात हो भन्छु म चाहिँ। र एउटा कुरो के हो भनेदेखि हामी सबैजना सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्नुपर्छ। यदि धराने जनताको लागि हक हित र धरानको लागि विकास सुशासन सबै सोच्ने हो र बुझ्ने हो भनेदेखि सबैजना जनप्रतिनिधिहरू एक ठाउँमा आएर ती धराने जनताको लागि चाहिँ सम्मान गर्नुपर्छ, मतको सम्मान गर्नुपर्यो, जनताको सम्मान गर्नुपर्यो। र कसैले पनि एक आपसमा चाहिँ फौदारी गर्दैमा, एक आपसमा मनमुटाव गर्दैमा, एक आपसमा चाहिँ भिडन्त गर्दैमा समस्या समाधान हुन्छ भन्नु चाहिँ बेकारको कुरा म भन्न चाहन्छु। अहिले पछिल्लो चरणमा जुन खालको जनप्रतिनिधिहरूले चाहिँ जुन खालको एउटा चाहिँ बाहिर सन्देश छरिराखेको अवस्था छ, यो सन्देश छर्नु, यो सन्देश जानु, यो सन्देश देश विदेशमा पुग्नु भनेको यो जनता र जनप्रतिनिधिमाथि चाहिँ अपमान गरिएको हो कि जस्तो मेरो बुझाइ हो।
तपाईँको नगर बजेटको कुरो गर्नुभयो अथवा कुन चाहिँ कुरो गरिराख्नु?
होइन, यो अस्ति जुन खालको एउटा चाहिँ जुन खालको एउटा ऊ आएको थियो नि, यो चाबी काण्ड भन्ने आएको थियो, के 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 भन्ने अरू अरू काण्डहरू आएका थिए, डोर हाजिरका काण्डहरू आएका थिए, विभिन्न काण्डहरू आएका थिए होइन। यस्ता यस्ता चिजहरू चाहिँ म फेरि पनि म के आग्रह गर्न चाहन्छु भने आउँदा दिनमा गल्तीबाट शिक्षा लिनुपर्छ। गल्ती भइसकेपछि गल्तीबाट शिक्षा लिँदै बैठक बस्न सकिएन, छलफल तत्काल गर्न सकिएन भने पनि सामान्य आपतकालीन बैठक राखेर केही निश्चित व्यक्तिहरू बसेर त्यसलाई निर्णय गरेर कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ र सबैजनाको छलफल सरसल्लाहबाट चाहिँ विषयहरू अगाडि बढाउनुपर्छ। हरेक विषयहरू, हरेक ठाउँहरू, हरेक जनताका चाहना भावनाका चिजहरू भए अथवा चाहिँ भल बाढी पहिरो घर आगलागी विभिन्न चिजहरू आपतकालीन अवस्थाका चिजहरू फोनबाटै भए पनि कमसेकम पनि छलफल गरेर सल्लाह गरेर निर्णय गरेर काम अगाडि बढाउनुपर्छ र यस्ता खालका विषयहरू चाहिँ बाहिर नआउन् भन्न चाहन्छु म। जस्तै अहिले चाबी काण्डले त्यस्तै समस्या एउटा नकारात्मक गरिराखेको छ भने डोर हाजिरले पनि एउटा अलिकति चित्तबुद्ध खालको सन्देश जनतामा गइराखेको छैन। हुन त भित्री रूपमा जनताले नबुझेको हुनसक्छ, जनताले नजानेको हुनसक्छ, तर सबै जनताहरू हामी जस्तै बुझ्ने जान्ने पनि हुँदैनन्। अहिले 17बाटै धेरैजना जनताहरूले हुन त त्यो बाटो भयो, जान्ने भयो, ऊ भयो भन्ने खालका कुराहरू पनि आउलान्। अहिले 17कै जनताहरूबाट पनि धेरै जनताहरूबाट पनि म पनि अपमानित अपहेलित जस्तो भइरहेको छ। किनभने ती विषयहरूमा अहिले जवाफ दिन पनि म धरान पुगिरहेको छुइनँ। यो विषयमा फोनमै भए पनि भन्दै भनिराखेको भएको छ। मलाई थाहा छैन, त्यो अध्ययन नगरिकन मैले बोल्न सक्ने अवस्था पनि छैन भनिराखेको छु मैले। अब त्यो डोर हाजिरका विषयहरू भए, चाबीका विषयहरू भए, यी विषयहरूले पनि आउँदा दिनमा अलिकति सकारात्मक सन्देश दिन सकोस्, सकारात्मक निर्णय दिन सकोस्, सकारात्मक चाहिँ काम गर्न सकोस् र आउँदो दिनमा गएर सबैलाई समन्वय गरेर सहज तरिकाले सरल तरिकाले जनताका कामहरू अगाडि बढुन्। धरानमा विकास नभएको होइन, विकास भएको छ। नसोचे भन्दा र सोचे भन्दा धेरै विकासहरू भएका छन् र यसै गरी आउँदा दिनमा सबैजना जुटेर यो विकासको पाटोमा अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
जस्तो त्यो डोर हाजिराको तपाईँले कुरो गरिहाल्नुभयो, तपाईँले चाहिँ बुझेको चाहिँ के छ त्यो विषय पनि थोरै राखिदिनु न। जस्तो जनतालाई तपाईँले बुझाउन खोज्नुभयो भने यो चाहिँ रहेछ यसरी भन्ने तपाईँले बुझेअनुसार कि अब सल्लाह त छैन होला तपाईँहरूको।
होइन, यो विषय मैले होइन, यो विषय होइन, म जाने बित्तिकै धरानमा केही जनताहरूलाई मैले यो विषयमा अलिकति जवाफदेहिता हुनुपर्छ। किनभने श्रमदानमा जति पनि जनताहरू जानुभएको छ उहाँहरूले पनि म माथि फोनबाटै धेरै कुराहरू सोधिराख्नु भएको छ। तर यो विषयमा अब डोर हाजिरको बारेमा सत्य तथ्य मलाई थाहा छैन सर। सिधै कुरा भन्नुपर्दाखेरि म यो सार्वजनिक रूपमा यो मिडियामा मैले बोल्नु पर्दाखेरि भन्नुपर्दाखेरि तपाईँहरूको माझमा यो कुरा मैले बोल्नु पर्दाखेरि मलाई सत्य तथ्य थाहा छैन। सत्य तथ्य चाहिँ बुझ्छु, बुझेर म एक दिन यो विषय अगाडि भनौँला। तर अहिले मलाई सत्य तथ्य थाहा नभइकन यो विषय ठ्याक्कसँगले यही हो भन्न सक्ने अवस्था मेरो छैन अहिले। अब यो एउटा प्यानलले भन्छ डोर हाजिर किन बनाएको, अब सञ्जालमा हेरे अनुसार। अब अर्को प्यानलले भन्छ अब अर्कै कुराहरू छन्, अर्काको अर्कै कुराहरू छन्। अब सत्य तथ्य बाहिर आइसकेको अवस्था पनि मेरो बुझाइमा छैन, सत्य तथ्य आएकै छैन। अहिले मैले भन्नुपर्दाखेरि सत्य तथ्य अहिले आएकै छैन, किनभने सामान्य त एउटा चाहिँ शब्दहरू बाहिर चाहिँ यसो मिलाउने हिसाबका कुराहरू आइरहेका छन्, सत्य तथ्य बाहिर आइसकेको छैन। सत्य तथ्य अझै त्यहाँ गएर बुझ्नुपर्छ, मैले पनि अझै त्यहाँ गएर हेर्नुपर्छ। अब र कतिपय कुराहरू चाहिँ अब तार जाली किन्नको लागि, ढुङ्गा बालुवा मिस्किटी किन्नको लागि, प्राविधिकहरू लगाउनको लागि, मिस्त्रीहरू लगाउनको लागि अब त्यो डोर हाजिर बनाएर अलिकति त्यहाँ बजेटहरू पनि निकासा गर्नुपर्ने अवस्था आएको हो कि जस्तो पनि मलाई लागिराखेको छ, वा त्यस्तै गर्नको लागि त्यो गरिराखेको हो। यदि त्यो गर्नु पर्थ्यो भने पनि किन उतातिर चाहिँ छलफल भएन, किन सल्लाह भएन, किन चाहिँ जानकारी भएन भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि यो विषयमा अलिकति मैले ठ्याक्कै यही हो भनेर ठ्याक्कै अहिले मैले बोल्नु भन्नु अहिले मैले मिल्दैन।
भनेपछि अहिले अब तपाईँ खेती किसानमा व्यस्त हुनुभएछ भनिदिनु पर्यो धरानवासीलाई, अथवा के छ अहिले तपाईँ श्रमदानमा कहिले उपस्थित हुने के छ? हराउनु त भयो भन्छन् होइन?
धरानमा रहनुहुने अथवा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, शुभचिन्तकहरूलाई अहिले म अब केही समय मैले किन भन्दाखेरि मैले अघि देखाइहालेँ 25 लाख खर्च गरेर मैले मिल हालेको छ। 25 लाख खर्च गरेर मिल हालेको मिलमा ताला मारेर म एउटा अभियानमा होमिएको मान्छे हो र अहिले मैले जरिमाना मात्रै 3 लाख रुपियाँभन्दा बढी मैले जरिमाना तिरेको छ अहिले यो मिलको सबै थोक गरेर। किन भनेदेखि अब आफू नबसेपछि यो मिटरलाई चट्याङले हानिदियो, एकपल्ट के भयो एकपल्ट के भयो जरिमाना लाग्छ। यो चिजहरूमा यो उद्योग हो र मैले 25 लाख रुपियाँभन्दा बढी फेरि अहिले 25 लाखमा चाहिँ मिल हालेछ बुढाथोकीले भनेर फेरि अर्को नकारात्मक कुराहरू नआओस्। यो मैले मिल हालेको भनेको लगभग लगभग 9-10 वर्ष भयो, 8, 9, 10 वर्ष भयो यो मैले मिल हालेको। तर मैले चलाइराखेको मिलहरू चाहिँ मैले गरेर बन्द गरेर म एउटा चाहिँ अभियानमा हिँडिराखेको मान्छे हो र अभियानमा पनि जान्छु। तर अहिले तत्काल म फेरि अभियानमै जान सक्ने अवस्था अहिले मेरो छैन, किनभने अलिकति खेती यहाँ बुवालाई मैले अलिकति सघाउनु पर्नेछ। 2-4 दिन सघाइसकेपछि म जान्छु र धरानमा बस्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई रुष्ट नहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु, नरिसाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। म अलिकति चाँडै नै धरान आउने म प्रयास गर्दैछु भन्दै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। श्रममा गइराख्नुहोस्, तपाईँहरू खटिराख्नुहोस्। धरान 17बाट पनि हाम्रो शुभचिन्तकज्यूहरूलाई पनि म पठाउने नै छु, श्रमदाताहरूलाई पठाउने नै छु। यहाँबाट शनिबार, प्रत्येक शनिबार मैले फोन गरेर जानु है भनिरहेको छु। म नगए पनि मेरो घर परिवार, मेरो श्रीमती छोराछोरीहरूलाई मैले श्रमदानमा पठाइरहेको छु र गइराख्नु भएको छ।
जस अब सत्रको धेरै जसो जनताहरू श्रमदानमा आइ नै रहन्छन्, अब पहिलेदेखिकै त्यो होइन, त्यो तपाईँ हुँदाखेरि पनि अहिले अब नहुँदाखेरि पनि आउनु त सत्रकै धेरै जसो जनताहरू आइरहन्छन्।
हजुर, हो हो
के छ धरान सत्रवासीको जनताहरूको भनाइ चाहिँ अहिले कसरी गइरहेको छ, के छ तपाईँले?
होइन, धरान सत्रवासीको जनताहरूको भनाइ चाहिँ के छ भनेदेखि तपाईँ कता हुनुहुन्छ लीला सर, के हो, कता हो, तपाईँ कता हराउनु भयो, अनि यो धरानमा भएको जुन झगडा चाहिँ के हो, कस्तो झगडा हो, यहाँ अब धेरै कुराहरू सुनिए, धेरै चिजहरू भइरहेका छन् र हामीलाई श्रमदानमा जाँदाखेरि पनि अलिकति अप्ठ्यारो चिजहरू महसुस भइरहेको छ। तपाईँ हराइराख्नु भएको छ कि तपाईँ पनि त्यहाँ संलग्न हुनुहुन्छ कि के हुनुहुन्छ, कसो हुनुहुन्छ, कि अब हामीलाई चाहिँ श्रमदानमा लगेर चाहिँ बा तपाईँले चाहिँ बा पैसा चाहिँ बा भित्रभित्रै रूपमा बा पैसा पनि लिनुहुन्थ्यो कि तपाईँले पनि भनेर एक दुईजनाहरूको गुनासो आएको छ होइन। अब यो गुनासोहरू भनेको कसैले आफ्नै खुसीले पनि भनेको हुनसक्छ, कसैले सोध भनेर पनि भनेको हुनसक्छ होइन। मैले भने एक रुपियाँ पैसा काहीँ लेनदेन पनि भएको छैन, काहीँ मलाई थाहा पनि छैन र म काहीँ त्यस्तो पनि छैन। तपाईँहरू जानुहोस्, केही फरक पर्दैन र तपाईँहरू ढुक्क भएर जानुहोस् भनेको छु। र यो जति पनि यो धरान सत्रबाट जानुहुने जति पनि शुभचिन्तकज्यूहरू हुनुहुन्छ, यो चाहिँ पहिले तपाईँको चाहिँ म पार्टीमा हुँदैखेरिदेखिका साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइहरू र मेरा छर छिमेकीहरू मात्रै होइन, धरान सत्रका धेरै ठाउँका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र गोविन्द श्रेष्ठ दाईका गाउँका दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। यसै गरी सबैतिरबाट यसरी मिलेर गइराख्नु भएको छ र यसमा मैले अब उहाँहरूलाई मिटिङ बोलाएर छलफल राखेर मैले स्पष्ट पार्नुपर्ने हुन्छ र लुकेको भागेको भन्ने खालका कुराहरू आएका छन्। लुकेको पनि होइन, भागेको पनि होइन, म त्यस्तो कुनै पनि त्यस्तोहरू उ गरेर त्यसो भागेर लुकेको पनि होइन। तर कुखुरो पनि हराएको, स्याल पनि आएको, कुखुरो पनि हराएको भन्ने मात्रै भएको। म हिँड्ने बित्तिकै, म हिँडेको 2-3 दिनमा धरानमा त्यस्तो चाहिँ काण्ड भयो, डोर हाजिरको काण्ड, चाबीका काण्ड, विभिन्न काण्डहरू आए। त्यसले गर्दाखेरि त्यहाँ नदेख्दाखेरि चाहिँ सबैजनाले शङ्का गरेको विषय। तर त्यो काण्ड हुनुभन्दा पहिले नै म चाहिँ हिँडेको है। फेरि 28 गतेसम्म मेरो जाँच थियो, 29 गते म बिहानै हिँडेको। अब त्यो झगडा चाहिँ कति गते भएको ठ्याक्क त्यो चाहिँ मलाई थाहा छैन। हवस्, अरू छैन।
अरू केही छ त सर?